Hello friend, welcome to my vlog. आज चाहिँ मन्डे चाहिँ मेरो जहिले नि व्रत हुन्छ, तर यो मन्डे चाहिँ म मेरो हस्बेन्ड पशुपति जाँदैछौँ दर्शन गर्नको लागि। म चाहिँ रेडी भइसकेको छु मन्दिर जानलाई।
म चाहिँ पशुपति जाँदा धेरै टिकाहरू त्यस्तो अबिरहरू लाँदिनँ, बत्ती लान्छु। अनि चाहिँ यो मेरो धुप छ, यो चाहिँ म परेवाको लागि चामल लिएर जान्छु। त्यहाँ परेवा छ, परेवालाई चाहिँ म धेरै चामल लिएर सबै परेवालाई राखिदिन्छु। हस्बेन्डज्यू पनि रेडी भइसकेछ। आज चाहिँ नि उहाँलाई पशुपति दर्शन गराइदिँदैछु मैले। दर्शन गर्नुपर्छ होइन, जय पशुपतिनाथ भन्दैन। चल,
हामी चाहिँ हिँड्दै हिँड्दै अब जाँदैछौँ महानगर। हामी चाहिँ लखर लखर हिँड्दै बसमा जाने भनेर है हिँडेको हिँड्दैछौँ। रोड क्रस गर्नलाई गइरहेछौँ।
हामी चाहिँ बसमा चढिसक्यौँ। यो चाहिँ महानगर यातायात छ। अहिले त एकदमै राम्रो बसहरू छ, कति त इलेक्ट्रिक बसहरू पनि छ। एकदमै बस्नलाई कम्फर्टेबल छ, छिटो छरितो टाइममा पुर्याइदिन्छ। हामी चाहिँ आज बसबाट ट्राभल गर्दै जाँदैछौँ। रमाइलो पनि हुन्छ बसमा ट्राभल गर्दा, भाडा पनि एकदम कम्फर्टेबल छ, ठिक्कको प्राइसमा हामी पुगिहाल्छौँ। नजिकै पनि छ घरदेखि। बाटोहरू एकदमै राम्रो भएको छ, पहिलेभन्दा ठुलो ठुलो बाटो बनाइदिएर हिँडडुल गर्नलाई गाडीहरूलाई एकदमै सजिलो भएको छ। तर यति धेरै जाम पनि छ, बिचबिचमा सिग्नल बनाइदिएको छ। सिग्नलले गर्दा एकदमै सजिलो भएको छ ट्राफिकहरूलाई पनि, किनकि नत्र घाममा बसेर धुलो धुवाँ खाएर बसेर हातको इसारा गरिराख्नु पर्थ्यो भने अहिले चाहिँ लाइटिङले गर्दा सबै कुरा राम्रोसँग हुन्छ। मान्छे पनि धेरै एजुकेटेड भइसकेकोले लाइटिङ हेरेर आफ्नो आफ्नो टाइममा सबैजना आउने जाने गर्नुहुन्छ, त्यसको लागि एकदमै राम्रो छ। हामी चाहिँ पिङ्ला स्थान ओर्लेर हिँड्दैछौँ। त्यहाँदेखि तल एउटा अन्डरग्राउन्ड बाटो रहेको छ, त्यो बाटोबाट क्रस गर्न एकदमै सजिलो हुन्छ। बुढा भने हिँड्दै अगाडि अगाडि गइराखेको, उताबाट अरू भक्तजनहरू पनि आइरहेको। यो बाटो गयो भने एकदमै छिटो छरितो पनि छ, रोड क्रस गर्ने झन्झट पनि छैन। ठ्याक्क पिङ्ला स्थानको अलिकति तलबाट गयो भने ठ्याक्कै पुल आउँछ। यसरी हामी ठ्याक्क पशुपति पुग्नलाई एकदम सजिलो हुन्छ। माथिको रोड बिजी पनि हुन्छ, त्यसैले सबैजनाले यहाँबाट रोड क्रस गर्दा एकदमै राम्रो पनि हुन्छ। सिधै मन्दिरको बाटो जानलाई पनि एकदमै सजिलो छ। हामी चाहिँ जहिले पनि यो बाटो नै जाने गर्छौँ, हजुरहरू पनि जान सक्नुहुन्छ। यताबाट एकदमै सजिलो छ। माथिबाट चाहिँ गाडी गइराख्ने भएकोले एकदमै भिडभाड छ। यहाँ चाहिँ मान्छेहरू मात्रै हिँड्ने बनाइदिएको छ, अनि सजिलै हामी वारीबाट पारी जान सकिन्छ। यसरी हामी अगाडि जाँदै अनि यति छिटो सजिलो अगाडि पुग्नलाई हामीलाई एकदमै सजिलो हुन्छ। हजुरहरू पनि यसै गर्नुहोला। हस्बेन्ड पनि हिँड्दै हिँड्दै जाँदै होइसिन्छ, म चाहिँ यताउताको भिडियो लिँदै सबैजना आफ्नो आफ्नो धुनमा हिँड्दै। बिहान भएकोले धेरै भिड पनि छैन, रोड चाहिँ खाली नै छ। हेरौँ भित्र चाहिँ कतिको भिड हुन्छ। अहिले चाहिँ नि इन्डियनहरूको दर्शन गर्न आउने सिजन भएकोले चाहिँ अलिक प्याक नै होला।
यसरी हामीहरू हिँड्दै हिँड्दै गइराखेका छौँ। अहिले पनि धेरै मान्छे त देखिनु भएको छैन, थोरै थोरै हुनुहुन्छ। सायद भित्र भिड छ होला, लाइन छ होला, त्यसरी बाहिर चाहिँ अलिक कम नै देखिनु भएको छ। यसरी गफ गर्दै हामीहरू अगाडि हिँडिरहेका छौँ।
मन्दिर पुग्नुभन्दा अलिकति अगाडि जुत्ता राख्नको लागि जुत्ता घर छ। त्यहाँ चाहिँ यसरी झोला राखिदिएको हुन्छ। झोला लिने, झोला लिएर आफ्नो जुत्ताहरू सबै त्यो झोलामा राख्ने, राखेर यहाँ काउन्टरमा दिनुपर्छ। काउन्टरमा दिइसकेपछि उताको दिदीले जुत्ता रिसिभ गरेर हामीलाई एउटा की दिनुहुन्छ। त्यो की चाहिँ हामीले पकेटमा राख्ने। हामी चाहिँ जुत्ता राखेर अगाडि बढ्दैछौँ। जुत्ता राख्नेदेखि मन्दिरको गेट आउनलाई सिर्फ 2 मिनटको बाटो छ। हस्बेन्डजी चाहिँ अगाडि अगाडि हिँड्दै, म चाहिँ भिडियो लिनुपर्छ। आफ्नो त जहिले पनि भिडियो लिने काम हो। सबैजना आफैले भिडियो पनि लिँदै गर्छेछ उहाँले पनि आफ्नो मोबाइलमा, किनकि मेरो त फेरि भ्लगको लागि मात्रै हुन्छ, त्यसैले उहाँले आफै लिन लाग्सेको छ। अब चाहिँ हामी मन्दिरको गेटनिर आइसकेको छौँ। यहाँ चाहिँ गेट बाहिरबाटै लाइन रहेछ, यति धेरै भिड रहेछ। हामीलाई त लागिरहेको थियो पक्कै पनि भित्र भिड छ, नभन्दै भिड नै रहेछ, जति धेरै लाइन लाग्नु भएको रहेछ सबैजना। हामी चाहिँ लाइन नलागेर सिधै भित्र गएर दर्शन गर्नेछौँ। लाइनबाट लाग्यो भने चाहिँ धेरै टाइम लाग्छ। भित्र चाहिँ यति धेरै भिड रहेछ, यहाँ पनि सबैजना फर्किएर आउँदै, कोही चाहिँ भित्र जाँदै हुँदो रहेछ। यहाँ चाहिँ इन्डियनहरू जय पशुपतिनाथ भन्दै भनिराख्नु भएको थियो। अहिले चाहिँ सिजन इन्डियनहरूको भएर धेरै इन्डियन पाहुनाहरू आउनु भएको रहेछ पशुपति दर्शनको लागि। हामी चाहिँ भित्र गएर दर्शन गरेर आइसक्यौँ। भित्रको चाहिँ भिडियो लिन अलाउड छैन, त्यसैले हामीले बाहिर आएर भिडियो लिएको छौँ। दियो बत्ती बाल्यो, यहाँ बाहिर छ दियो बत्ती बाल्नको लागि। अनि यहाँ चाहिँ एकदमै धेरै भिड थियो। दियो बत्ती बालेर हामी चाहिँ यसरी सबैजनाको भिडियो लिइराखेको थिएँ। श्रीमानज्यूले परेवालाई चारो दिँदै भइसिन्छ। अब मेरो पालो आयो। मलाई चाहिँ परेवालाई चारो दिने एकदमै रमाइलो लाग्छ। यहाँ फेरि यति धेरै परेवाहरू छन्, कोही उडिरहेको हुन्छ, खाइरहेको हुन्छ, चारो देख्ने बित्तिकै सबै झुम्मेर आउँछ। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। दर्शन पनि भयो, परेवालाई चारो पनि दियो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। चप्पल भएको ठाउँतिर जानु पऱ्यो, हाम्रो चप्पल चाहिँ बाहिर नै छ। यहाँ चाहिँ श्रीमानज्यू लखर लखर हिँड्दै होइसिन्छ अगाडि अगाडि, म चाहिँ पछाडि छु। कतिजना त भक्तजनहरू भित्र आउँदै, कतिजना त बाहिर निस्किँदै। यहाँदेखि अलिकति नजिक 2 मिनटको बाटोमै हाम्रो जुत्ता घर आउँछ। अघि जुत्ता घरबाट दिएको कि फेरि उहाँलाई दिएपछि उहाँले फेरि हामीलाई जुत्ता रिटर्न दिनुहुन्छ झोलामा। अनि हामी चाहिँ जुत्ता लाउने, लगाइसकेपछि अलिकति पैसा दानपेटीमा राख्ने, यता स्क्यानको सिस्टम पनि छ। अनि त्यस पछाडि हाम्रो यो झोला हुन्छ, यो झोला चाहिँ हाम्रो त्यहाँ स्ट्यान्ड हुन्छ, त्यहाँ गएर अड्काइदिनुपर्छ। फेरि अर्कोले युज गर्न सक्नुहुन्छ नि त। त्यसको लागि व्यवस्थितले सबैजनाले युज गरिसकेपछि जहाँ हुन्छ त्यहीँ राख्दै एकदमै बेस्ट। अब चाहिँ हामी चिया, सेलरोटी, तरकारी खाँदैछौँ। भोक पनि लागिसक्यो, त्यसैले एकदमै मिठो। अब चाहिँ हामी घर निस्किँदैछौँ। दर्शन पनि भयो, खाजा पनि खायो। अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ हाम्रो बाहिरको गेट आइसक्यो हामीहरू। आज सोमबार पशुपतिनाथको दर्शन गर्न पाउँदा धेरै खुसी भएँ। दर्शन पनि एकदम राम्रोसँग भयो। सबैले मेरो युट्युब च्यानल हेरेर सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला।